शुक्रबारसम्म हामी धन्यवाद ज्ञापन कार्यक्रम सकौँ, त्यसपछि अरू काममा जुट्नुपर्नेछ। मेरो त अर्को चुनाव आउँदैछ। तर मन्त्री परिषदमा कानुनी व्यवस्था नभएकोले गर्दा एकजना सामान्य कहिलेकाहीँ एकजना पनि मन्त्री नभएको मन्त्री परिषद पनि हामीले देखिसक्यौँ। हदै भयो भने एकजना महिलालाई लगेर हामीले टिको लगेर राखिदिएर हामीले राखिदिन्छौँ, किनकि त्यहाँ हामीले 33% के पनि भनेका छैनौँ। त्यसो भएदेखि राजनीतिक सहभागिताको र त्यो अझ प्रभावकारी बनाउने विषयको सन्दर्भमा हामीले निर्वाचन प्रणाली पनि अभ्यास हेरिसक्यौँ, मन्त्री परिषद पनि हेरिसक्यौँ। अघि मैले सुरुमा प्रस्ताव गरेको विषय यही नै हो। त्यसपछि अब महिला हिंसासँग जोडिएको यो पनि लार्जर विषय हो नि त, महिलाको सहभागिताको विषय त्यहीँबाट सुरु हुन्छ। त्यसो भने यो कुन कुन कानुन हो त? अब के नगरौँ भने अब यो 5 वर्ष अरू अरू विषयमा काम गर्ने अनि अन्तिममा निर्वाचनको वर्ष 2084 सालमा चुनाव अगाडि गएर महिलाको सहभागिता बढाउनुको लागि चाहिँ निर्वाचन कानुन बदल्नु नभनौँ। यो पटक चाहिँ अब चाहिँ पछि पुसमा सरकार बन्छ, माघदेखि काम गर्न सुरु गरौँ। माघदेखि निर्वाचन कानुन बदल्नुपर्छ भनेर सुरु गऱ्यौँ भने वडाध्यक्ष महिला आउने कुरा पनि योसँग जोडिएर आउँछ। कति कति लडाउनुपर्छ भन्ने कुरा सुरु गरौँ त, माघदेखि नै सुरु गरौँ कि मैले भने थुप्रै कानुन छ, त्यो मध्ये एउटा कानुन के रहेछ, नेपालको निर्वाचनसँग जोडिएको यो समानुपातिक समावेशी प्रतिनिधित्व भनेर संविधानले भनेको कुरालाई व्यवहारमा कार्यान्वयन गर्न बनेका कानुनसँग जोडिएको थुप्रै विषय महिला अधिकार र समानताको कोणबाट हेर्दै गर्दा संशोधन गर्नुपर्ने विषय रहेछन्। त्यसो काम गरौँ ल। संशोधन कुन कुन गर्नु भने म अहिले भन्न सक्छु, मन्त्री परिषदमा 33% अनिवार्य महिलाको सहभागिता हुने कानुन हामीले बनाउनै पर्छ, त्यो बनाउनै पर्छ। ल, एउटा यो भयो। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि 33% 165 निर्वाचन क्षेत्र हो भने कुनै पनि राष्ट्रिय पार्टीले 165 उम्मेदवार दिन्छ भने 33% अनिवार्य महिला दिने कानुन हामीले बनाउनै पर्छ। यो कुरा अहिलेदेखि छलफल गर्दै गयो भने निर्वाचनको बेलासम्म हुन्छ। यो मैले उदाहरण एउटा दिएँ, चाहे त्यो प्रपर्टी राइटको कुरा हो, चाहे यी कुराहरू हुन्। यस्तो कुराहरू हाम्रो कानुनमा भएको व्यवस्था के छ, यसलाई बदल्नुपर्ने कुराहरू के छन् भन्ने बारेमा अलिकति यसमा स्पेसिफिक यो बदल्ने, यसलाई यसरी बदल्ने भन्ने कुराहरूमा अलिकति छलफल गरौँ। र छलफल गरेपछि अनि मेरो त अर्को प्रस्ताव के छ भने, अब मेरो पुरानो कामको अनुभवको आधारमा पनि तपाईँहरूले क्रस पार्टी सांसदहरू छान्न सक्नुहुन्छ, छान्नुपर्छ भन्ने छ। फरक फरक राजनीतिक दलका सांसदहरू छान्ने, त्यो सांसदहरू छानेर यो अभियानसँग लगेर जोड्ने ती सांसदहरूलाई, र ती सांसदहरूसँग लगातार काम गर्दै जाने, 5 वर्ष लगातार काम गर्दै जाने, पुरुष सांसद पनि महिला सांसद पनि सबै पार्टीको सांसदहरू सँगै जोडेर काम गर्ने र यहाँ बाहिर बसेर हामीले यो कानुन बदल्नुपर्छ भनेको कुरालाई संसदमा लाने काम अब उनीहरूले गर्छन्, यो माथिल्लोबाट जान सक्छ। यसरी मिलेर काम गर्ने वातावरण बनाऊ। तपाईँले राखेको प्रश्नको उत्तर त्यहीभित्र अन्तर्निहित छ भन्ने मेरो धारणा राख्छु। हस्, धन्यवाद।